लायन्स क्लब अफ काठमाडौँ नेतृत्व राष्ट्रिय कर्णधारले बिरामी र कुरुवाहरूलाई एक महिनासम्म खाना खुवाउने अभियान चलाइराख्नु भएको छ। आज सातौं दिन वीर अस्पताल ट्रमा सेन्टरमा रहेका आर्थिक अवस्था अति कमजोर भएका बिरामी र कुरुवाहरूलाई खाना खुवाउन आज पनि सक्रिय देखिएका छन् नेतृत्व टिम। यस क्लबले दुर्गम भेगबाट उपचारका लागि अस्पतालमा आएका तर आर्थिक अवस्था कमजोर भएकाहरूका लागि एक महिनासम्म खाना खुवाउने अभियान सुरु गरेको थियो। हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत खाना खुवाउन सुरु गरेको हो। त्यस्तै गरी यी क्लबले विभिन्न सामाजिक सेवामा पनि टेवा पुर्याउने गरेको छ। यस टिमले युवालाई नेतृत्व गरिरहेको र समाजमा सामाजिक कार्यमा सघाउ पुर्याइरहेको पनि देख्न सकिन्छ। यस क्लबले विभिन्न क्षेत्रमा पनि सहयोग पुर्याइरहेको छ, जस्तै जनावरहरूलाई पनि सेवा गर्ने, खाना खुवाउने, आर्थिक विपन्नता भएका व्यक्तिहरूलाई सहयोग गर्ने, खाद्यान्न वितरण गर्ने जस्तै विभिन्न कार्यहरूमा सक्रिय देखाइरहेको छ। अभियान सुरु भएदेखि आज सातौं दिनसम्म 600 भन्दा बढीले सेवा लिइसक्नु भएको छ। यस लायन्स क्लब अफ काठमाडौँ नेतृत्व राष्ट्रिय कर्णधारको क्लबका प्रेसिडेन्ट लायन्स केशव प्रसाद रिजाल, लायन्स उपाध्यक्ष रचना लम्साल, कोषाध्यक्ष श्री नेहा पोखरेल, महासचिव रमिला पोखरेल, सदस्य लायन प्रवीण दाहाल, सदस्य लायन्स उमेश आचार्य, सदस्य लायन किरण आचार्य लगायत सबैजना
फुजू हेर्नु त के गरे भाइले मोबाइल थिचेर।
उपस्थितिमा नै यो कार्यक्रम सुरु भइरहेको छ। यहाँहरूलाई शुभकामना। निरन्तर यो सेवा जारी गर्नको लागि हाम्रो यस आस्था न्युज परिवारले शुभकामना व्यक्त गर्दछौँ।
फुजू हेर्नु है, मोबाइल निकाल्न आयो भाइले। त्यहाँबाट हेर्छ, तिमी किन आएको निधारमा? फुजू हेर्नु है, मानेन भाइले। मान्दैन यसले। यहाँ नगर न। त्यो बाटो जाउँ, अचार बाटो जाउँ। हाँसेर हाँसेर।
मासु खानुहुन्छ? खुर्सानी?
हाँसेर।
झगडा हुन्छ कि है, भेट हुन्छ हुनुपर्छ होइन, हाम्रो झगडा भेट हुनुपर्छ। उसमा हालिदिउँ। आज उनै रहन्छ, दालै रहन्छ है। ए खान्छ कि खाँदैन उसले? मासु खान्छ? ल खाऊ। हिजो थाहा थिएन है तिम्रो है। अचार खाने कि नखाने अचार? ल भाइले हालिदिनु। ल भाइले हालिदिनु।
कति राम्रो।
है बसेर राम्रोसँग खाऊ ल। ठिक छ आज? के बाँडेको छु र तिमीले? पनिर केरौ भन।
मटर पनिर, मटर पनिर के बाँडेको?
यता हेर्दै, यता हेर्दै, दादालाई हेर्दै। के गरेको तिमीले खाना बाँडेको? दाइलाई खाना?
हिजै जानेवाला थियो, उसलाई मैले अड्काएको अड्काएको।
दाइ आउनु भएको त आज नआउनु प्लान
पानी परिरहेको थियो, नजाने नै पर्छ।
यहाँ।
दिदी साहब, बहिनी साहब।
कति हाल्नु भाइ?
दियो।
यसले अस्ति भ्यान्टाको प्रशंसा गरे धुन्दा।
भोलितिर आउँछ होला भेन्डा। भोलितिर आउँछ कि?
उसलाई बोलाउनु, उसलाई भाडा दिएर पठाएको छ।
नेहा, खोइ ऊहरू आएन त आज के गर्नु?
आज आएन। कहिले गएको?
उसलाई बोलाउनु।
भइसक्यो। हिजो ढिलो।
अलिकति थोडा भात।
देखाउँदै देखाउँदैन।
हुन्छ। आज अलिकति भात।
हो, त्यही।
साह्रो गर्नु पर्छ। दाल।
हामी सबैको तर्फबाट जहिले पनि एक महिनासम्म आज भयो।
दिइदिनु।
है।
तपाईँ ज्याकेट लाउनै पर्छ।
तपाईँलाई मन पऱ्यो भने झन् खुसी हामी।
साइडमा हालौँ कि माथि हालौँ?
मलेर खाने हो।
त्यहाँ खाना मिठो हुन्छ।
भिडियो लाउने।
राधे राधे।
यता आउट
दाल हालिदिनु, टन्नै डुबाइदिनु, डुबाइदिनु। दाल धेरै चाहिँ डुबाइदिनु। अझै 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 अझै।
हाम्रो दिदी रौतहटको होइन? तू रौतहट की छी न? एक महिना पहिले तोरा से भेट भएल छलै, याद छौ? हाँ? तोरा सब चीज करा देलको है।
भाइ, खाना छ है थप्नु। इधर है।
हो। उहाँले लिस्नु हो? छ काम?
तरकारी, दाल, के चाहिन्छ?